धार्मिक ज्ञान अल युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण भक्तवृन्दमा म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपानेबाट जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। भक्त भागवतहरू, हामी गीता ज्ञान अन्तर्गत अत्यन्त पावन प्रसङ्गहरू श्रवण गरिरहेका छौँ, जो गीताको अध्ययनले अथवा गीताको कथा, गीताको श्रवण, मनन चिन्तनले हाम्रो दैनिक जीवन अथवा हाम्रो व्यवहारिक जीवन, गृहस्थ जीवनलाई अत्यन्त पावन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। भक्त भागवतहरू, हामीले यहाँभन्दा अगाडिका प्रसङ्गमा गीता ज्ञान अन्तर्गत श्रीमद्भगवद्गीता अन्तर्गत 12 अध्यायसम्मका श्लोक अर्थसहित नेपालीमा श्रवण गरेका थियौँ कथाहरू। अब आजको हामी श्रीमद्भगवद्गीता अन्तर्गत 13 अध्यायका कथाहरूलाई म हजुर समक्ष यथामति प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्योभन्दा अगाडि उनै परब्रह्म परमात्मा श्रीकृष्णका चरणारविन्दमा कोटि कोटि नमन गर्दै आजको यो कथालाई, यो भिडियोलाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। ओम कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। श्रीमद्भगवद्गीता अथ त्रयोदशोत्सवः। श्री भगवान वाच। यहाँमा कृष्णले अर्जुनलाई भनिराख्नु भएको छ, प्रकृतिं पुरुषं चैव क्षेत्रं क्षेत्रज्ञमेव च एतद् वेदितुमिच्छामि ज्ञानं ज्ञेयं च केशव। अर्जुनले सोध्नुहुन्छ, हे केशव, मलाई प्रकृति, पुरुष, क्षेत्र, क्षेत्रज्ञ, ज्ञान र ज्ञेय यति जान्नको इच्छा छ, वर्णन गर्नुहोस् भन्दा आज भगवान भन्नुहुन्छ, इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद्यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विदः। भगवानले वर्णन गर्नुहुन्छ कि हे कौन्तेय, हे अर्जुन, यही शरीरलाई क्षेत्र भन्दछन्। यस शरीरमा तत्त्वलाई जो जान्दछ त्यसलाई शरीरशास्त्रको तत्त्व जान्नेहरू अथवा क्षेत्रज्ञ भनेर बताउँदछन्। क्षेत्रज्ञं चापि मां विद्धिं सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं एतत् ज्ञानं मतं मम। हे भारत, सब क्षेत्रहरूमा क्षेत्रज्ञ पनि मलाई नै सम्झ। क्षेत्र र क्षेत्रज्ञहरूको जो ज्ञान छ त्यही ज्ञान मेरो अर्थात् परमेश्वरको हो भनी ज्ञानीहरूद्वारा कहलिएको छ। तत्क्षेत्रं यच्च यादृक् च यदिकारी यतच्च यत् स च यो यत् प्रभावश्च तत्समासेन मे शृणु। क्षेत्र के हो, यो कुन प्रकारको छ, यो कुन कुन विकार, यसमा कुन कुन विकार छन्, त्यसमा पनि केबाट हुन्छ, त्यस्तै क्षेत्रज्ञ कुन हो, त्यसको प्रभाव के छ, यो सब म संक्षेपमा वर्णन गर्दछु। ध्यान दृष्टिले अथवा ध्यानपूर्वक श्रवण गर। ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधै पृथक ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः। वेदहरू र ब्रह्मसूत्रका पदहरूले पनि यो विषयलाई गाएका छन्, जसलाई धेरै ऋषिहरूले पनि नाना प्रकारसँग अनेक छन्दमा पृथक पृथक तरिकाबाट कार्य कारण रूप हेतु देखाई पूर्ण रूपले निश्चित गरिएको छ। महाभूतानि अहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चेन्द्रिय गोचरः इच्छा द्वेष सुखं दुःखं सङ्घातश्चेतना धृति एतत्क्षेत्रं समासेन सविकार मुदारितं भनिएको छ। महाभूत अर्थात् पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच स्थूलभूत अनि अहङ्कार, बुद्धि, अव्यक्त प्रकृति, 10 सूक्ष्म इन्द्रियहरू अथवा चक्षु, श्रोत्र, घ्राण, रसना, त्वक, पाणी, पाद, पायु, उपस्थ अनि एक मन, पाँच ज्ञानेन्द्रियका पाँच सूक्ष्म विषय अर्थात् रूप, शब्द, गन्ध, रस, स्पर्श, इच्छा, द्वेष, सुख, दुःख, सङ्घात, स्थूल देहको पिण्ड, चेतना अथवा प्राणी आदिमा व्यक्त व्यापार, धृति, धैर्य, यी 31 तत्त्वको समूहलाई अथवा समुदायलाई सविकार क्षेत्र भन्ने गर्दछन्। अमानित्वमदम्भित्व महिंसां क्षान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्व विनिग्रह। अभिमानले रहित हुनु, छल नहुनु, परपीडा नहुनु अनि सहनशीलता बढिरहनु, सोझो हुनु, गुरुको सेवा गर्नु, पवित्र हुनु, स्थिर रहनु, मनलाई शान्त राख्नु। इन्द्रियार्थेषु वैराग्यम मन अहङ्कार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। इन्द्रियहरूका विषयमा विरक्त हुनु, अहङ्कार नहुनु, जन्म मरण बुढ्याई रोग दुःखहरूलाई पनि आफ्ना पछि पछि लागेका दोषहरू भनी सम्झिनु अथवा जस्तोसुकै अवस्था भए पनि समान व्यवहार रहनु। अशक्तिरनभिष्वङ्गः पुत्रदार गृहादिषु नित्यं च समचित्तत्व मिष्टान निष्ठोपपत्तिषु। कर्ममा आसक्ति नलिनु, बालबच्चा, स्त्री, घर गृहस्थी इत्यादिमा लम्पट नहुनु, इष्ट र अनिष्ट कुरा आइपरेमा पनि चित्तवृत्ति समान रहनु। मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी विविक्त देश सेवित्व मरतिरे जनसंसदि। अनि मया अनन्य भाव, ममा अनन्य भावले अटल भक्ति राख्नु अथवा म भनेको भगवान अथवा ब्रह्ममा, परब्रह्म परमात्मामा एकान्त स्थानमा रहनु, साधारण जनहरूको समाजलाई प्रसन्न गर्नु अर्थात् त्यहाँ नबस्नु। अध्यात्म ज्ञान नित्यत्वं तत्त्व ज्ञान अर्थदर्शनम एतद् ज्ञानमिति प्रोक्तम अज्ञानं यतोऽन्यथा। अध्यात्मलाई नित्य सम्झनु र तत्त्वका अनि सिद्धान्तहरूलाई परिशील अर्थात् मनन गर्नु। यी 20 ज्ञानलाई नै ज्ञान भन्दछन्। यी बाहेक जो कुछ छन् ती सब अज्ञान हुन् भनेर बताउँदछन्। ज्ञेयं यत्तत् प्रवक्ष्यामि यज्ञात्वा अमृतमश्नुते अनादिमत् परं ब्रह्म न सत्ता न सदुच्यते। अथवा अब म तिमीलाई त्यो ज्ञेय ज्ञान बताउँदछु जसलाई ज्ञान जान्नाले अमृत अर्थात् मोक्ष पाइन्छ। त्यो सबभन्दा परको अनादि ब्रह्म हो। न त्यसलाई सत भन्दछन् न त असत नै भन्दछन्। सर्वत पाणिपदं तत्तत् सर्वतोक्षि शिरोमुखं सर्वतः श्रुतिमल्लोको सर्वमावृत्त तिष्ठति। ब्रह्मका जताततै हात पाउ छन्, चारैतर्फ आँखी भौँ शिर र मुखहरू छन्, सबैतिर कानहरू फैलिएका छन्। त्यो नै यस लोकका सबलाई प्राप्त गरिबसेको छ। सर्वेन्द्रिय गुणाभासं सर्वेन्द्रिय विवर्जितम असक्तं सर्वभृच्चैव निर्गुणं गुणभोक्तृतः। यस ब्रह्ममा इन्द्रियहरूको गुण आभास छ, परन्तु त्यसको कुनै पनि विषयोपभोगी इन्द्रिय छैन। त्यो सबैदेखि अलग भएर सबैलाई अनि धारण गर्दछ र निर्गुण भएर गुणहरूको पनि उपयोग गर्ने गर्दछ। बहिरन्तश्च भूतानाम् आचरं चरमेव च सूक्ष्मत्वात् तदविज्ञेयं दूरस्थं चान्तिके तत्। त्यो ब्रह्म सर्व प्राणीहरूको भित्र र बाहिर पनि छ, अक्षर र चरमा पनि छ, चर अचर सम्पूर्णमा रहेको छ। यत्र तत्र सर्वत्र ज्यादा नै सूक्ष्म हुनाले त्यो जानिँदैन। अत्यन्त त्यो सूक्ष्म भन्दा पनि सूक्ष्म, गोपनीय भन्दा पनि गोपनीय रहेको छ। अनि त्यो टाढा रहिकन नजिकमा पनि छ। अविभक्तं च भूतेषु विभक्तमिव च स्थितं भूतभर्तृ च तज्ञेयं ग्रसिष्णु प्रभविष्णु च। त्यो ब्रह्म वास्तविक अखण्डित भएर पनि सब प्राणीमा मानौ भिन्न भिन्न रूपले रहेको छ। अथवा सब प्राणीलाई पाल्ने, सम्हार गर्ने र उत्पन्न गर्ने पनि उसलाई नै सम्झनु पर्दछ। ज्योतिषाम अपि तज्ज्योतिष तमस परमुच्यते ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्व स्थितम्। त्यस ब्रह्मलाई नै तेजको पनि तेज र अन्धकारको अज्ञान भन्दा पनि पर रहेको छ भनी बताउँदछन्। अनि ज्ञान र जो जान्न योग्य छ त्यस्तो ज्ञेय और ज्ञानगम्य अर्थात् ज्ञानले मात्र जानिनेछ। फेरि सबैका हृदयमा पनि त्यही बसेको हुन्छ। इति क्षेत्रं तथा ज्ञानं ज्ञेयं चोक्तं समासत मद्भक्त एतद्विज्ञाय मद्भावायोपपद्यते। क्षेत्र ज्ञान ज्ञेय केलाई भन्दछन् त्यो सब यस प्रकारसँग संक्षेपले बताएँ। मेरो भक्तले यो सब जानेर मेरो स्वरूप पाउँदछ। प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि विकारांश गुणांश चैव विद्धि प्रकृति सम्भवान्। प्रकृति र पुरुष दुवैलाई अनादि अर्थात् सबभन्दा पहिलेका हुन् भनेर जान। अनि विकार र गुणहरू जो छन् ती सब प्रकृतिबाट नै उत्पन्न भएका हुन् भनी सम्झना गर्नुपर्दछ। कार्यकारण कर्तृत्व हेतु प्रकृतिरुच्यते पुरुष सुख दुःखानां भोक्तृत्व हेतुरुच्यते। कार्य अर्थात् देहहरू र कारण अर्थात् इन्द्रियहरूको कर्तृत्व चलाउनका लागि प्रकृति नै कारण अर्थात् कर्ता बनाइन्छ। अथवा कर्ता होइन तापनि सुख दुःखलाई निमित्त प्रकृति नै अकरण कर्ता बनाइन्छ। अनि भोग गर्नका निमित्त सुख दुःखहरूलाई भोग गर्नका निमित्त पुरुष अर्थात् क्षेत्रज्ञ कारण हो भनेर मानिएको छ। पुरुष प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान गुणान् कारणं गुणसङ्गोस्य सदसद्यो निजन्मसु। किनभने पुरुष प्रकृतिमा अधिष्ठित भएर प्रकृतिका गुणहरूको उपभोग गर्दछ र प्रकृतिका गुणहरूसँगको यही संयोग नै त्यस पुरुषलाई असल र न असल योनिहरूमा अनि जन्मनाका निमित्त कारण बन्न आउँदछ। उपद्रष्टा नुमन्ताञ्च भर्ता भोक्ता महेश्वर परमात्मेति चाप्युक्तो देहेस्मिन् पुरुष परः। प्रकृतिका गुणहरूको उपद्रष्टा अर्थात् नजिकै बसेर हेर्ने, साक्षी, अनुमोदन गर्ने, सल्लाह दिने, प्रकृतिका गुणहरूलाई बढाउने र उपभोग गर्नेलाई नै यस देहमा परपुरुष महेश्वर र परमात्मा पनि भनिएको छ, जो देखिँदैन तर चराचर जगतका सम्पूर्ण कर्महरूलाई जान्दछ। हामीले के गरिरहेका छौँ, हामीले अब यहाँभन्दा अगाडि के गरिरहेका छौँ, के गर्न लागिरहेका छौँ, सम्पूर्ण नै परब्रह्म परमात्माले जान्ने गर्दछ। एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह सर्वथा वर्तमानोपि न स भूयो भिजायते। यस प्रकारले जो पुरुष आत्मालाई निर्गुण र प्रकृतिलाई नै गुणहरूको सहित जान्दछ त्यसले जस्तोसुकै आचरण गरोस् पनि उसको पुनर्जन्म हुँदैन। ध्यानेनात्मनि पश्यन्ति केचिदात्मानमात्मना अन्य साङ्ख्येन योगेन कर्मयोगेन चापरे। कोही पुरुष ध्यान योग गरेर आफ्नै अन्तःकरणलाई आत्मालाई खुद देख्दछन्, कोही साङ्ख्य योगले देख्दछन् र कुनै कर्मले देख्दै गर्दछन्। अन्ये त्वेवमजानन्त श्रुत्वान्येभ्य उपासते तेपि चातितरन्त्येव मृत्युं श्रुतिपरायणः। अथवा परन्तु यस्ता प्रकारसँग जसलाई आफ्नो आत्मज्ञान हुँदैन अनि अरूबाट सुनेर परमेश्वरको भजन गर्दछन्, सुनिएको कुरालाई प्रमाण मानेर बर्ताव गर्ने अथवा ती पुरुषहरूलाई पनि मृत्युलाई पार गरेर जाँदछन्। अथवा भगवानको भक्तबाट केही कुरा श्रवण गरेर त्यसलाई मनन गर्दछ, चिन्तन गर्दछ, यो नै सर्वश्रेष्ठ रहेछ, परम तत्त्व नै सर्वश्रेष्ठ रहेछ, परब्रह्म परमात्मा नै श्रेष्ठ रहेछ, त्यो ब्रह्म नै श्रेष्ठ रहेछ भनेर जो आत्मसात गरेर अघि बढ्दछन् त्यसले फेरि पुनर्जन्म गर्नु पर्दैन। यावत् सञ्जायते किञ्चित सत्त्वं स्थावर जङ्गमं क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ। हे भरतश्रेष्ठ, यो राम्ररी सम्झिराख कि स्थावर जङ्गम कुनै पनि चिजको निर्माण रचना क्षेत्र क्षेत्रज्ञको संयोगबाट नै भएको हुन्छ। समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं विनश्यस्व विनश्यन्तं य पश्यन्ति स पश्यसि। सब सम्पूर्ण भूत प्राणीमा एकै नाश रहने र जो सबै भूत नासिएमा पनि नाश नहुने हो भनी यस्तो परमेश्वरलाई जसले जान्दछ, बुझ्दछ, देख्दछ, त्यही पुरुषले सच्चा तत्त्व पहिचान गर्यो। समं पश्य हि सर्वत्र समवस्थितमीश्वरं नहि हीनत्यात्मनात्मानं ततो याति परां गतिम्। अर्थात् ईश्वरलाई सर्वत्र बराबर व्याप्त छन् भनेर सम्झेर जो पुरुष आफ्नो आफैले घात गर्दैन, अर्थात् आफसे आफ असल मार्गमा लाग्दछ, यसो गर्यो भने त्यसले उत्तम गति मोक्ष प्राप्त गर्ने गर्दछ। प्रकृतैव च कर्माणि क्रियाणामपि क्रियामाणानि सर्वश य पश्यन्ति तथात्मानमकर्तारं स पश्यति। सब कर्म सबै तर्फबाट प्रकृतिले नै गरिरहेका हुन्, आत्मा अकर्ता छ अर्थात् केही पनि गर्दैन भनेर जसले जान्यो त्यसले खास तत्त्व पहिचान्यो भनेर सम्झनु पर्दछ। यदा भूत पृथक भाव एमेकस्थमनुपश्यति ततैव च विस्तारं ब्रह्म सम्पद्यते तदाह। जब सब प्राणीको भिन्न भिन्नतालाई एकताबाट र यही एकताबाट एक ईश्वरबाट नै सबै विस्तार अलग अलग भएको पनि सम्झन लाग्दछ, त्यसै बखत ब्रह्म प्राप्त हुने गर्दछ। अनादित्वा निर्गुणत्वा परमात्मा यमव्यय शरीरस्थोपि कौन्तेय न करोति न लिप्यते। हे कौन्तेय, अनादि र निर्गुण हुनाले यो अव्यय परमात्मा शरीरमा रहेर पनि केही कुराको हर्ता कर्ता छैन र त्यसलाई कुनै कर्मको लोप अर्थात् बन्धन लाग्ने गर्दैन, ऊ कुनै पनि बन्धनबाट छैन। यथा सर्वगतं सौक्ष्म्यादाकाशं नोपलिप्यते सर्वत्रावस्थितो देहे तथात्मा नोपलिप्यते। जस्तै आकाश जताततै बराबर छ, परन्तु सूक्ष्म हुनाले केही पनि लेप लाग्दैन, अर्पित कसैमा टाँसिँदैन, त्यस्तै सर्वत्र शरीरमा रहेर पनि आत्मालाई केहीको पनि कर्मबन्धन आदि दोष लाग्दैन अथवा लेप लाग्दैन। यथा प्रकाश सत्येकं कृष्णं लोकमिमं रवि क्षेत्रं क्षेत्री तथा कृष्णं प्रकाशयति भारत। हे भारत, जस्तै एक सूर्यले सबै लोकलाई प्रकाशित गर्दछ, त्यस्तै क्षेत्रले आत्माले सब क्षेत्रलाई अर्थात् शरीरलाई प्रकाशित गर्ने गर्दछ। क्षेत्र क्षेत्रज्ञयोरेव अन्तरं ज्ञानचक्षुषा भूत प्रकृति मोक्षं च ये विदुर्याति यान्ति ते परम। यस प्रकारसँग ज्ञान चक्षुले अर्थात् ज्ञान रूप नेत्रले क्षेत्र र क्षेत्रज्ञको भेदलाई, आत्मा र परमात्मालाई, यस्तै प्रकारले सब भूत प्राणीका मूल प्रकृतिको मोक्षलाई पनि जो जान्दछन् तिनले परब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। बोलो भक्तवत्सल भगवानको जय। यस्ता प्रकारले जय जय श्रीमद्भागवत गीता उपनिषत्सु ब्रह्म विद्यां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे क्षेत्र क्षेत्रज्ञ विचारण योग नाम त्रयोदशोत्सव हरे नमः। यस्ता प्रकारले कृष्णले अर्जुनलाई आत्मा र परमात्माको विषयमा यहाँ प्रकाश पारिराख्नु भएको छ। हामीले कतिसम्म बुझ्दछौँ भक्त भागवतहरू, हामीले सब यत्र तत्र सर्वत्र हामी सम्पूर्ण परमात्माकै हौँ र भोलि परमात्मा नै परमात्माद्वारा नै लीन हुने गर्दछौँ र हाम्रो आत्मा परमात्मा, परमात्मा नै हाम्रो आत्मा नै परमात्मामा गएर लीन हुँदछ। यो सम्पूर्ण बुझेर हामीले गर्ने सम्पूर्ण कर्महरूलाई भगवानकै हो, यो चाहिँ भगवानद्वारा नै आर्जित छ र भगवानमा नै लीन हुन्छ र हामीले त्यही अनुसार कर्म गर्नुपर्दछ। अहमता अनि असत्य, हिंसा, यी सम्पूर्ण कुराहरू, रिस, डाह, ईर्ष्या इत्यादि सम्पूर्ण त्यागेर हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन धन्य धन्य बन्नेछ। बोलो भक्तवत्सल भगवानको जय। हाम्रो भिडियो हजुरलाई कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। ज्ञान बाँडे पुण्य मिल्दछ, यो आफ्ना आफन्तजन इष्टमित्र समक्ष धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि हजुरहरूको एउटा सेयरले मात्रै पनि अरूलाई ज्ञान मिल्दछ भने त्योभन्दा ठुलो धर्म के नै हो र। जय श्री राधे। हरि शरणम, ओम नमः शिवाय।